फेरि उही पुराना राजनीतिक दलहरू जुन छन् नि, जसरी पनि चाहिँ सत्तामा जाउँ र चाहिँ अब के के गर्नुपर्ने चाहिँ गरौँ भन्ने किसिमको भावना मात्रै हो। पुराना राजनीतिक दलहरू चाहिँ सत्तामा गएर अब तिनीहरूको आफ्नो लागि गर्छन् होला। अब यी राजनीतिक यिनीहरूले आफ्नै लागि गर्छन् भन्ने पनि ग्यारेन्टी पनि छैन। धेर थोर मात्रै चाहिँ होला होइन, उनीहरू अरूले भन्दा थोरै गर्छन्। तर तिनीहरूले अहिले मिल्दैमा, सत्तामा जाँदैमा, निर्वाचन जित्दैमा केही पनि फरक हुनेवाला छैन। वास्तवमा जुन जनताको चाहिँ सम्पत्ति तिनीहरूप्रति थियो, तिनीहरूले यो देशको लागि केही गर्छन् कि भन्ने चाहिँ एउटा थियो। तर त्यो चाहिँ अहिले जुन एउटा चुनावमा हुर्मुमिने गरेर चाहिँ एउटा जुन गठबन्धन गरेका छन् त्यसले केही पनि असर पर्दैन, बरु जनताहरूबाट तिनीहरू चाहिँ अलिक टाढा हुन्छन् भन्ने मलाई लाग्छ।
अब यसो भन्छन्, बजारमा चाहिँ के हल्ला छ भने अब एमाले, काङ्ग्रेस र माओवादीका दिन गए, अब राजनीति भनेको नयाँ दलहरू एक ठाउँमा आइसके, अब यिनीहरूले नै हाँक्छन्, यिनीहरूले नै देशलाई निकास दिन्छ भन्छन्। यसमा चाहिँ तपाईँ के भन्नु?
यसले चाहिँ निकास किन दिन सक्दैन भन्दाखेरि यिनीहरूले अहिले दुई तिहाई चाहिँ लिएर आउने होइनन् होइन। जबसम्म दुई तिहाईको त्यो ल्याउँदैन त्यो संविधान चाहिँ परिवर्तन गर्न सक्दैन। त्यो संविधान यति चाहिँ खराब छ कि एउटै राजनीतिज्ञहरूले नै सारा एउटै त्यो जुन राजनीतिक पार्टीहरूले अथवा यो सरकारले नै सबै चाहिँ त्यही अङ्गहरू चाहिँ चलाउने होइन, जहाँ जहाँ पनि चाहिँ केही भ्रष्टाचार गऱ्यो भने के भने आफ्नो चाहिँ लुकाउने, भ्रष्टाचार गर्ने, यस्तो किसिमको चाहिँ यो संविधान छ होइन।